Welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै छु। म लगाउँदैछु अहिले कुचो। आज चाहिँ म फर्स्ट टाइम होला म यति छिटै उठेको। अनि किन छिटै उठेँ भनेपछि चाहिँ आज रहेको छ हाम्रो वेलफेयर, सो त्यही भएर वेलफेयर रहेको छ नि त, अलिक छिटै उठ्नु पऱ्यो। किचनहरू समेटेको थिएन, किचनहरू समेटेँ हो। अन्त मैले यहाँ कुचो लाउँदैछु। अनि हिजो यहाँ उ गरेको पुरा फोहोर भइरहेको थियो कि। अन्त साथीहरू, अहिले चाहिँ अब उता जाने हो, अनि कति बेला हुन्छ आउने, नानीलाई पनि रेडी गरिदिइराख्नु पर्यो। आज त नानीलाई पनि लिएर जान्छु भनेर सोचिरहेको छु। सधैँ कता घर छोड्ने, कोसँग छोड्ने। अनि अहिले आइसकेको छु म किचनमा। भाँडासाँडा सबै धोइसकेँ हो, भाँडासाँडा धोइसकेँ, सबै कामहरू यताउता सबै भ्याइसकेँ। अन्त म 7 बजे नै उठेको आज। अनि अहिले फेरि ठ्याक्कै 9 बजे गाडी लाग्छ नि त, अनि त्यति बेलासम्म रेडी भएर चाहिँ निस्किसक्नु पर्ने हुन्छ कि हामीलाई चाहिँ। अनि त्यही भएर अनि म चाहिँ किचनमा आइसकेको छु। अनि रेडी भएर छिट्टै निस्किनु पर्ने हुन्छ, त्यही भएर। अनि त्यहाँ फेरि रोक्नु हुँदैन नि त। अनि म चाहिँ अब साडी लाउने, हाम्रो ड्रेस रहेको छ साडी, अलवेज साडी, अलवेज साडी। अन्त ब्रेड पनि छ छनलाई त, ब्रेड हो, अलिकति दुध र ब्रेड नभए चिया र ब्रेड उसो केही बनाएर खानुपर्छ। सो हेर्दै गर्नु होला। साडी पनि त खोज्नु पर्यो। साडी पनि यहाँ कुन चाहिँ लगेजमा छ अब यहाँ थाहा पनि छैन। एउटा लगेजमा साडी, एउटा लगेजमा पेटीकोट, एउटा लगेजमा के अरे ब्लाउज, त्यो पो छ त यहाँ। राख्ने ठाउँ भए पो राख्ने हो कि साडी राख्ने ठाउँै छैन, कता राख्ने हो? कस्तो लाग्यो त मलाई साडी।
आ भेट्यो साडीको कलेक्सन।
यो साडी लाउँछु भनेको थिएँ कि।
चोइस हेर न चोइस।
ल, तर त्यसको ब्लाउज कहाँ छ पो त? हेर हेर हेर। छोरा यता पनि लगाइदिनु न।
आइज।
ओ ल आउनुहोस्, यता आउनुहोस्।
लगाइसकेको
ल साथीभाइहरू, अब चाहिँ हामी रेडी भइसकेको कहाँ जानको लागि?
अरू
नमस्ते गर्नलाई।
नमस्ते गर्नलाई जान लागेको हो, नमस्ते गर्नलाई जान लागेको।
नमस्ते गर्नलाई जानु लागेको।
अब त्यतातिरको सबै हजुरहरूलाई देखाउन त मिल्दैन, हामी चाहिँ जान लागेको यति हेर्नु। अब यही हो गेटअप।
बुढो।
के हो के हो कि अब गेटअप यही हो।
यसले क्रिम देखिला यार हाम्रो टाटेपाटे।
केही हुन्न के रे, हाम्रो पनि त, मेरो पनि त छ त, मेरो पनि त देखियो। त्यसमा पनि अलिकति फौजमा आइसक्यो।
अनि यतिमा नि अहिले नजर लाउँछन्। त्यो राम्रो मान्छे भइसक्यो अरे।
र मुझे काला टिका लगा दो इधर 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 इधर।
ल।
हामी चाहिँ रेडी भइसकेको। मेरो नाम त पुष्पा थापा हो कि, पुष्पा थापा।
अनि निसुकिन राख्नु
त्यो त मेरो पहिले कलेजदेखि नै मैले राखेको हो कि नाम। ल साथीहरू, अब चाहिँ उतातिर के के हुन्छ म हजुरलाई देखाउँछु। यो चाहिँ मेरो सेकेन्ड वेलफेयर हो।
अनि के भन्छ? नाइ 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 होइन।
अनि यो चाहिँ मेरो सेकेन्ड वेलफेयर हो। हेरौँ आजको त्यो बेलाको वेलफेयर चाहिँ मदर्स डेको थियो। अब अहिले चाहिँ हामी बिदाई कार्यक्रममा जाँदैछौँ। ल हेर्दै गर्नु होला। टाटा टाटा।
टाटा।
चलो, भद्रगोल सबको घरमा यस्तै छ, सबको रुममा, मेरोमा पनि यस्तै छ। आएर फेरि यता हेर्नु न यता। वा what a logic कि नै मैले त लगाएको। ओ my God, hero हेर न हिरो। वाह वाह, सेम मेरो जस्तै जुत्ता रहेछ, मेरो जस्तै सुज रहेछ same. Oh my God, oh my God. हेर न, हाई गरेर त खै, हाई गरेर त छिटो। हेर न।
गाडी आयो, गाडी आयो। अब बच्चा गीत
क्यामराम्यान फोकस गर इधर।
फोकस गर।
ल हाम्रो गाडी चाहिँ आयो। अनि यहाँ हो यो को हो यो?
यो हिरो को हो? यो हिरो को हो? हामी चाहिँ बसिसक्यौँ गाडीमा। हेलो भन्यो। हाई। कति बज्यो? लगभग कति बज्यो? 10 बजिसकेको छ। अहिले आएको छ गाडी। अब चाहिँ हामी गएको। खै छैन बहिनी, भेटिनु भएन? होगा ना उधर, उधर भी है ना, वो बच्चीको गोदमा ले लो ना। वो बहिनीलाई, बच्चीलाई गोदमा लिने भन्नु न। नानीलाई गोदमा लिनुपर्छ नि। हो। नानीले ढोका खोलिदिइहाल्नुहुन्छ, गर्मी भयो। कसले जाऊ भनेको थियो र तिमीलाई? गरम भयो, गरम भयो। अनि यहाँ कहाँ बस्दैस् त हौ? बस्न यहाँ हुनु पनि त पऱ्यो ठाउँ कतै। यहाँ यस्तो छ हालत। हामी त बल्ल फर्केको। छिटो गर, छिटो छिटो छिटो। मलाई यो कपडा कति बेला त निकाल्नु भएको छ साथीभाइहरू। आमामामा गरम। छिटो भन्दा भन्दा त त्यही हो, जहिले पनि धारे नै बज्छ। गाइस लोग हम घर में आ चुके हैं। कपाल हाम्रो घर कति शीतल हो।
अघिदेखि यस्तो
हम लोग घर में आ चुके हैं। इधर फिर इतना रायता फैला हुआ है साथीभाइहरू, हजुरलाई म देखाउन सक्दिनँ। एउटा सुटकेसमा ब्लाउज बनाइराखेको छु। अब म यो कति बेला समेटौँ, मलाई साह्रो टेन्सन लागिसक्यो। हालत त्यस्तो छ नानीको पनि। यत्तिकै राखेर गाडी आइहाल्यो, हामीले खानु पनि पाएन। भन छोरो।
कसले पहिला रेडी भएको?
तिमीलाई मैले रेडी गर्दै थिएँ पहिला पुकीले। ल साथीभाइहरू, अब चाहिँ के अरे कपडा चेन्ज गर्नु पऱ्यो अनि एकछिन आराम गर्नु पऱ्यो। कति बज्यो? 1, 2, 1 कति बज्यो छोरो? 1 बजिसकेको छ। अनि एकछिन चाहिँ रेस्ट गर्छु। सो हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म। अनि आज रहेको थियो बिदाई कार्यक्रम, अनि एकदमै रमाइलो भयो। अनि त्यहाँ हुनुहुन्छ नि त, के अरे हाम्रो एउटा दिदी, उहाँको चाहिँ बिदाई थियो नि त, अनि त्यही भएर सो अनि चाहिँ हामी आइसक्यौँ। सो हेर्दै गर्नु होला मेरो पल्टनको लाइफ यस्तै बित्दैछ साथीभाइहरू। अनि कहिले लेक्चर कहिले वेलफेयर यस्तै हुन्छ, तर केही छैन, रमाइलो नै छ भनौँ। सो अब चाहिँ हामी रेस्ट गर्ने। बिदाई कार्यक्रम थियो नि त, अन्त अर्को कम्पनीको दिदीको बिदाई कार्यक्रम थियो, अनि त्यही भएर चाहिँ हामी सबैजना गएको थियौँ। अनि मर्निङमा यति धेरै हतार हतार भयो, हामीले ब्रेकफास्ट पनि गर्न पाएनौँ। छिट्टै गर्छु भन्दा भन्दा नि लेटै हुन्छ के। अन्त अहिले चाहिँ हामी आइसक्यौँ। एक पनि कति बजे, 1 पनि बजिसकेको छ साथीहरू। अनि एकदमै रमाइलो एक्सपिरियन्स रह्यो। उताको चाहिँ धेरै कुराहरू हजुरलाई देखाउन मिल्दैन, त्यो थाहा छ होइन। अनि चाहिँ यो चाहिँ मेरो सेकेन्ड वेलफेयर रहेको थियो, एकदमै रमाइलो एक्सपिरियन्स। कहिले कसो अब सिचुएसनको कारणले गर्दाखेरि अलिकति बुढा चाहिँ छिटै आइदिनु भएको भए हुन्थ्यो जस्तो हुन्छ, तर केही छैन, उहाँ पनि आइहाल्नुहुन्छ होला। सो अब चाहिँ हेर्दै गर्नु होला, लुगा चेन्ज गर्नुपर्ने हुन्छ। मेरो पल्टनको लाइफ यस्तै छ र कतिपय दिदीबहिनीहरू को पल्टनको लाइफ पनि यस्तै चलिराखेको छ होला है, मेरो पनि यस्तै चल्दैछ। अनि म चाहिँ पहिला पनि आएको हो नि त, अनि एक्सपिरियन्स त्यो पनि रमाइलो थियो, यो पनि रमाइलो नै छ। सो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले वृक्षारोपण गरेर आएको गाइजहरू। पानी पऱ्यो, हेर्नु सक्नुहुन्छ हजुरहरूले। असिना पर्छ, के के पर्छ, के के पर्छ। वृक्षारोपण गरेको पानी पऱ्यो त। कुच्चो आऊ यता। पानी पऱ्यो भाइ, छ्या। ल, आऊ, आऊ, आऊ छिटो जाऊँ। आऊ के? आऊ भनेको। ल, ल्याऊ, यो ल्याऊ। साथीहरू, यस्तै छ हाम्रो। ल, बत्ती त गएछ। साह्रो पानी पर्छ। डान्स। एक्कासी पानी पऱ्यो क्या। वाउ। वाउ। छम्चा।
गाह्रो छ, गाह्रो छ। आऊ ल आऊ। अब मेरो दाल पनि पाक्यो। मैले त इन्डक्सनमा दाल बसालेको थिएँ साथीहरू। कस्तो साह्रो टाउको दुखिरहेको छ कि मेरो, लास्टै टाउको दुखेछ। किन यति साह्रो टाउको दुखेको होला के? लास्टै टाउको दुखेछ कि। अनि खाना पनि आज दिनमा राम्रोसँग खाना पनि खाएको छैन नि त, खाना पनि खाइएन। अनि त्यही भएर मैले खाना चाहिँ छिट्टै बसालिराखेको थिएँ। यतातिर बाबा आऊ, आऊ, यता आऊ छिटो आऊ रे। लाइटको प्रब्लम यति साह्रो हुन्छ नि, त्यही भएर अनि खाना चाहिँ यस्तो टाइममा बनाउनु पर्ने हुन्छ कि। अहिले भर्खर हामी बडालहरू सफा गरेर आएको, यी भर्खर पुरा पानी पर्दैछ। यस्तो छ हालत। आऊ, आऊ, यता आऊ, आऊ, आऊ। ल जाम अब, माम पकाउनु पर्छ, खानु पर्छ है। अहिले खै कति बजेको छ, लाइट छैन साथीहरू। अहिले एकछिनपछि बोल्छु ल म। नाइ साथीभाइहरू, अहिले चाहिँ हामीले फर्स्ट टाइम आज चाहिँ छिटो खाना खाँदैछौँ। अहिले बजेको छ कति भनेपछि, कति बजेको छ र? 7 बज्यो, 7:30 बजे। बाहिर त उज्यालो नै छ, यस्तो छ बाहिर। 7 बज्यो। ढोचुको लाग्छ मैले। बाहिर चाहिँ यस्तो मौसम छ, लाइट छैन नि त, लाइट छैन, त्यही भएर खाना टाइममै खाइहाल्ने झापझुप लाएर। ल अब छिटो पर्दा लगाऊ। मैले त खाना बनाइसकेँ। उतादेखि वेलफेयरदेखि आउँदाखेरि टाउको पुरा दुखिरहेको थियो, सकेको थिएन कि काम गर्न अनि यताउता गर्न पनि। अनि त्यही भएर अनि अहिले चाहिँ टाइममै खाना बनाइहालेको। अचार, चिप्स, पकायो, दाल भात खानै बस्ने बरु। यस्तो साह्रो लाइट जान्छ यतातिर। नानु, नानु, लाउ छिटो। बाहिर गराङ गुरुङ गर्दैछ। उतातिर गएर आउँदासम्म 1 बजिसकेको थियो। 1 बजे फेरि टाउको, मेरो आज टाउको दुखिरहेको छ कि बेसरी। अनि खाना पकाउन सकिनँ। उतादेखि खाएर आएको थिएँ मैले नास्ता।
खै त थाल मैले खाने।
नि।
के भयो?
भात लिएर भन्नु। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ ल। बत्ती आउँछ होला नि। कपडाहरू पुरा भद्र गोल बनाएर राखेको छु मैले, कहिले मिलाउने हो थाहा छैन। यसो त अब कहिले कसै चाहिँ छिट्टो खाना नै खाएर बस्नुपर्छ, आनन्द हुन्छ, आनन्द। बत्तीको केही भर छैन। 12-1 बजे आउँछ, आउनु पनि सक्छ, 10 बजे आउनु पनि सक्छ। बरु खाना खायो बस्यो टाइममा आनन्द। लाइट आउने केही सुरसार पनि देखिनँ मैले।
कक्रोच आएर यहाँ के?
अब आउँदैन होला लाइट। हामीले खाना पनि खाइसक्यौँ, बाहिर एकछिन वक गऱ्यौँ हो, दुध पनि आयो। अब दुध चाहिँ गरम गर्नुपर्ने हुन्छ। मैले नानीलाई रसबरी बनाइदिएछु, रसबरी यस्तै निकाल्नु न, छोटो हात छोटो। ल साथीहरू, अब चाहिँ हामी भिडियो एन्ड गर्छौँ।
यो सबै हालिदिनु सबै।
भेटौँला अर्को भिडियोमा। See you in the next video. So त्यति बेलासम्मको लागि do not forget like, comment, share and subscribe.
Bye, thanks for watching. Please like and subscribe गर्न नभुल्नु होला।
यति धेरै रमाइलो भएको छ भन्नु पनि मिल्दैन, रमाइलो त यस्तै हो। अनि वेलफेयर थियो, वेलफेयरमा गइयो। अनि के अरे यतातिर प्लान्टेसनहरू थियो नि त, प्लान्टहरू रोप्नलाई, त्यो पनि भयो होइन। अन्त सो आजको लागि रमाइलो भयो जे होस् आजको दिन। नानीलाई चाहिँ मैले रसबेरी बनाइदिएको थिएँ। खाऊ छोरो। ल त्यति धेरै किन लगेको हो र? नरम भएछ होइन, नरम बनायो। सो साथीहरू, bye, see you in the next video.